सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन,
यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। हाम्रो उपसमितिले जुन निर्णय गरेको छ एकदम सम्मानयोग्य छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भने सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने? सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो।
छ। त्यसैले नाफामूलक हो कि गैर नाफामूलक बढी महत्त्वपूर्ण छ यो कम्पनी भर्सेस गुठीको। त्यसैले यसमा चाहिँ नि चेन्ज गर्नु पर्यो र एकदम महत्त्वपूर्ण चाहिँ नि गैर नाफामूलक लोक कल्याणकारी सेवामूलक क्रमशः 15 वर्षमा चाहिँ नि कन्भर्ट गरेर यसरी सञ्चालन गरिनेछ भनेर चाहिँ राख्नुपर्छ। यसमा मैले स्पष्ट रूपमा लेखेर नि दिन सक्छु, तर त्यो चाहिँ नि आएन सभापतिज्यू। हिजो धारणा त्यही लाइनमा राखेको थिएँ, यो कभर भएको छैन। र अर्को एकदम महत्त्वपूर्ण निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूको चाहिँ नि सरकारी शिक्षक कर्मचारीहरू सरह हुनुपर्छ भनेर चाहिँ नि नियमनको पाटो त्यहाँ पनि छ। निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूले समयमा तलब यस्तो पाइरहेको छैनन्, कन्ट्र्याक्ट पनि पाइरहेको छैनन् र पेलिएर काम गर्नु त्यो फ्युलको त्यो एक्जाम्पल नहेरौँ, एकदम महँगोको एक्जाम्पल नहेरौँ, एभरेजमा यो भइरहेछ। त्यसैले नियमनको पाटो यो पनि हो र 15 वर्षभित्र चाहिँ नि गैर नाफामूलक लाग्नुपर्छ। मैले फेरि भने चाइनामा पनि 2016मा ल आएछ जसले चाहिँ नि यो not for प्रफिटमा जानुपर्छ भनेको छ। त्यसैले हामीले समितिमा उदाहरण दिँदाखेरि पनि यो डबल चेक ट्रिपल चेक गरेर दिनुपर्छ होला, होइन भने चाहिँ नि जनता भ्रमित हुन्छन् भनेर मैले राख्न पनि चाहेँ। त्यसैले हजुरको प्रस्तावमा 15 वर्ष थपिनु पर्यो, गैर नाफामूलक ल लोक कल्याणकारी हुनु पर्यो। त्यसपछि चाहिँ नि हाम्रो देशमा जुन संविधानमा लेखेको छ त्यसको स्पिरिटमा जानलाई चाहिँ नि त्यो नलेखिकन हुन्छ जस्तो मलाई लाग्दैन। हामीले एकदम यो सेवामूलक भनेको धेरै मुनाफा नकमाऊ, ठिक्कको मुनाफा कमाऊ भनेर भन्छौँ नि, त्यो ठिक्कको परिभाषा छैन क्या। कसैलाई 1000% ठिक्क लाग्ला, कसैलाई 100% ठिक लाग्ला। हाम्रो पहिला के भन्छ ब्ल्याक मार्केटिङ लजमा 20% भन्दा बढी मुनाफा इभन जुत्तामा नकमाउनु भनेको होइन, भनेपछि यो ठिक्कको मुनाफा कमाऊ भनेको परिभाषा छैन क्या। त्यसकारण यो गैर नाफामूलक चाहिँ नि लेख्नुपर्छ होइन। त्यसैले होइन भने त कसैलाई 100% लाग्छ, कसैलाई 50%, कसैलाई 10%। हाम्रो राज्यको जुन यो अर्डिनेन्सले हटायो होइन भने त हामीले 20% भन्दा बढी गऱ्यो भने ब्ल्याक मार्केटिङ भनेर हामीले परिभाषा गरेका थियौँ। त्यसैले पहिलो चाहिँ नि गैर नाफामूलक हुनुपर्छ। दोस्रो मैले सभापतिज्यूको ध्यान आकर्षण चाहिँ नि जुन तेस्रो नम्बरको तपाईँको बुँदा थियो नि होइन, निजी लगानी का विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी, यसमा चाहिँ नि के हो भन्दाखेरि हामीले फेरि सम्पत्तिमा आँखा लगायौँ के। धेरैजना सांसदज्यूहरूले भनिसक्नुभयो यो के संविधानमा पनि निजी सम्पत्तिको हक त छ नि होइन, अर्काको सम्पत्तिमा आँखा नलगाउँ सरकारले, तर मुनाफा शिक्षामा मुनाफा नकमाउने हो भने लेख्नुपर्ने भाषा मेरो प्रस्ताव चाहिँ नि निजी लगानीका नाफामूलक विद्यालय सार्वजनिक गुठी वा मुनाफा वितरण नगर्ने कम्पनीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा भनेपछि हामीले मुनाफामा कन्ट्रोल गऱ्यौँ। मैले के चाहिँ राख्न चाहेँ भन्दाखेरि राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो, तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनाले हो क्या। हामीले चाहिँ निजी भन्ने बित्तिकै मुनाफा कमाइहाल्छ नि भनेर सोच्छौँ, त्यो होइन। त्यसकारण यो चाहिँ मैले क्लियर गर्न खोजेँ। यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ नि निजी विरोधी भनेर देखाउनलाई यो कन्टिन्युस त्यही भाषा हजारचोटि भयो भने स्थापित हुन्छ भनेर बोले जस्तो भयो। सभापतिज्यू, मुनाफा रहित हुनुपर्छ, मैले फर्स्टको प्रस्ताव गरेँ। त्यसपछि दोस्रो चाहिँ नि समय सीमा नराख्ने हो भने सभापतिज्यू, समय सीमा नराख्ने हो भने निजी सबैजनाको यो धेरैचोटि मलाई जहाँसम्म लाग्छ हजुरले पनि भन्नुभएको हो सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के। मैले के प्रस्ताव गरिरहेको छु भन्दाखेरि तपाईँको समय सीमा नराख्ने हो भने तपाईँको संविधानमा अधिकार मात्र होइन दायित्व पनि हुन्छ। त्यसैले निजीको पनि दायित्व हो शिक्षा चाहिँ कसरी लाग्ने भनेर 15 वर्षको समय सीमा तोकौँ। नियमनको पाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ।
है। त्यसकारण मैले अर्को चाहिँ नि यो सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने आफूलाई चाहेको बेलामा एउटा तर्क, अचाहेको अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ। विधेयकमा काम गर्दै गर्दाखेरि इसिडी को रेकग्निसन एउटा पोइन्ट अफ डिपार्चर हो शिक्षामा, होइन? त्यसलाई मन्त्रालयले स्वीकारोस् भनेर म फेरि भन्छु, होइन? इसिडीलाई बाल विकासलाई विद्यालयको संरचनाभित्र ल्याउने, होइन? र निजी र सार्वजनिकमा दुवैमा भेदभाव नहुने गरी अगाडि बढाउने, त्यो एउटा स्वीकारोक्ति भयो भने सभापतिज्यू हाम्रो शिक्षामा पोइन्ट अफ डिपार्चर चाहिँ आउँछ। यो बाल विकासको बारेमा कुरा राख्दै गर्दाखेरि मैले स्मरणको लागि भने, हामीले उपसमितिले कम्प्रोमाइज चाहिँ बाल विकासमा हामीले गरेको पोइन्टहरू म भन्छु। बाल विकासमा कुरा गर्दै गर्दाखेरि मन्त्रालयले नै, हाम्रो विद्याजी मन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला, अध्ययन गरेको प्रतिवेदनको आधारमा यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेछौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ, इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो, होइन? त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तरोन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो। सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो। त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ, त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन? अर्को हामीले कक्षा 5सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ। त्यसैले यसमा निकाल्न सक्ने होइन, यो यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण ल्याउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो। त्यसकारण हामीले यो 31,000 32,000 33,000 देखेर नआत्यौँ, यो फाउन्डेसन हो। इसिडीमा हामीले पोइन्ट अफ डिपार्चर गरेको हो, यसलाई रिभर्स गर्ने काम नगरौँ, यसलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँ। निजी लगानीका विद्यालयहरूले जुन त्यो 4 वर्ष गरेको छ त्यसलाई रिसर्चले ब्याकअप गर्दैन भनेर शिक्षा मन्त्रालयकै लामो अध्ययनले देखाउँछ, त्यसलाई पनि नियमन गरौँ र निजीमा 2 सरकारीमा 1 चाहिँ नगरौँ। यसलाई मल्टिग्रेड मल्टी लर्निङको अवधारणाबाट लग्न सकिन्छ। यसमा उपाय खोजौँ, गर्न सकिन्न भन्यो भने उपाय नै खोजिन्न के, प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। मैले यति भन्न चाहेँ। तर इसिडीलाई, इसिडी ककसका प्रमुख पनि यतै हुनुहुन्छ हाम्रो समितिमै, उहाँले पनि राख्नुहुन्छ होला। र जुन इसिडीलाई child care centers, day care सेन्टर्सहरूसँग confuse गरिरहेछ त्यो चाहिँ नगरौँ। Child care centers, day care centers पालिकाहरूले separately खोल्न सक्छ, तर इसिडीसँग चाहिँ यसलाई कन्फ्युज नगरौँ।
काफ्लेजी, सचिवजी, डाक्टर दीपकजी भएको बेला ठुलो छलफल गरेर यो टुङ्गिएको विषय हो र उपसमितिले पनि यसलाई टुङ्ग्याएको विषय हो र अहिले फेरि यो छलफलमा आएको छ। किन? सभापतिजी, यो बाल विकास क्षेत्र इसिडी जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। यसले अहिले हाम्रो बच्चाहरू होस्टलमा बस्दा, बाबुआमाकोदेखि बाहिर हुँदा वा बच्चाहरू ब्रोइलरको कुखुरा जस्ता भए है, यिनीहरूसित रेसिस्ट पावर पनि भएन, बाबुआमाको कुरा पनि सुन्दैनन्। यिनलाई चाहिँ नि नयाँ तरिकाले लैजाउँ भनेर यो क्षेत्रको विकास भएको छ र यसले बच्चाको जिज्ञासा पनि मेटाउँछ र बच्चालाई आत्मविश्वास पनि बढाउँछ। यी दुईटा कुरालाई यसले मेजर रूपले काम गर्छ। तसर्थ हामीले यो क्षेत्रलाई ध्यान दिनुपर्छ। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो। र यसलाई बाहिर राखेर हामी अरू शिक्षा बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो, यो कुरा हामीले बुझ्नुपर्छ। यसले बच्चाहरूको रेसिस्ट पावर बढ्छ, जहाँ बच्चाहरू मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरो गौरव भन्ने कुराको इन्जेक्सन पनि यही उमेरमा लगाउने हो, यही इन्जेक्सन लगाउँछ। त्यो जुन इन्जेक्सन लगाउने कुरा हो त्यहीबाटै रोक्नुपर्छ, हुँदैन भन्ने कुरा हुन सक्दैन। यसमा म त पटक्कै सहमति छैन। सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छन् यी सबै कुरा कटौती गरोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभापतिजी यो छलफललाई पनि ल्याउनु हुन्न, सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। हाम्रो उपसमितिले जो निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भनेदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई।
अरू खर्च कटौती गर, तिम्रा सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद।